हामीले चुनाव गराउन नसकेको तितो अनुभवलाई सिकेर यो समयमा चाहिँ हामी सबैले सबै सङ्गठनहरू मित्रवत तरिकाले प्रतिस्पर्धा गर्नेछौँ र चुनावलाई सम्पन्न गर्नेछौँ भन्ने नै उहाँहरूको ध्येय छ र हामीले पनि अहिलेको यो नेतृत्व देख्दाखेरि त्यही अनुकूल जान्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौरमा छु। Tribhuvan University Institute of Engineering Paschimanchal क्याम्पस लगायत देशभरका त्रिभुवन युनिभर्सिटीबाट सम्बन्धन प्राप्त आङ्गिक क्याम्पसहरू सबैको यही चैत्र 5 गते स्वबियु निर्वाचन हुँदैछ, अर्थात् मार्च 3 गते स्वबियुको चुनाव हुन गइरहेको छ। यही विषयमा रहेर हामीहरू इन्जिनियरिङ कलेजका क्याम्पस प्रमुख निर्मल प्रसाद बराल सरसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ जस्ताको तस्तै तपाईँहरूको लागि। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु। हजुर।
सर, यो चुनाव त यो क्याम्पसमा प्रवेश गरिहाल्दाखेरि पनि मलाई सम्झना आउँछ, जहिले पनि यहाँ त लड्छन् भन्ने मात्रै आउँछ सर। के छ यो?
अब सरले सुरुमा बुझ्दाखेरि जसरी बुझ्नुभयो, आज त्यो क्याम्पस यसरी लडाभाँती भन्ने विषयसँग छैन र अहिले बदलाव पनि छ र विद्यार्थीहरू पनि पहिला पहिला जस्तो खालको राजनीतिक पृष्ठभूमि र राजनीतिक हिसाबले मात्रै सबै क्रियाकलापहरू गर्नुपर्छ भन्ने ध्येयका छैनन्। उनीहरू अलि शैक्षिक गतिविधि र नयाँ रचनात्मक कामहरूमा पनि उहाँहरू इन्गेज भएको हिसाबले झैझगडाभन्दा शैक्षिक वातावरणतिरै अग्रसर भएको महसुस हामीलाई हुन्छ र कोही कथम कदाचित कहिलेकाहीँ केही छिटफुट घटनाहरू आउँदै गर्दा ती घटनाहरूले समग्रमा त्यो खालको सूचना आम मानिसमा परेको छ भने पनि त्यो सूचनाबाट बदलिनुपर्छ भन्ने खालको यहाँहरूकै माध्यमबाट जाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्दछु।
विगतका वर्षहरूमा चुनाव हुँदाखेरि ती दिनहरू सम्झिँदाखेरि ती तिता दिन थिए भनेर सम्झिँदा हुने हो सर, अब त्यस्ता हुँदैनन् भनेर
अब चुनाव भन्ने चिज र राजनीतिक घटनाक्रम भन्ने चिज आफैमा फरक विषय पनि हुन् र कहिले कहिले एकै रूपमा जोडिएका पनि हुन्छन्।
हजुर।
सबैभन्दा पहिला चुनाव के का लागि, कसका लागि र चुनाव क्याम्पसको समग्र शैक्षिक वातावरण र विद्यार्थीका हकहित र विद्यार्थीका क्रियाकलापहरूका लागि समन्वय, सपोर्ट र भविष्यका लागि विद्यार्थीले त्यही चुनावको आधारबाट पनि एउटा लिडरसिप डेभलपमेन्ट गर्न सक्छन् भन्ने हेतुका साथ यो चुनावलाई बुझियो र त्यही अनुसार नै सबै क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालयले अपेक्षा गरेको अनुसार प्रयोगमा ल्याइयो भने वास्तवमा त्यो विषय सबैका लागि चुनाव हो र चुनाव एक किसिमको हाम्रो लिडरसिप डेभलपमेन्ट गर्ने प्लेटफर्म हो भन्ने हिसाबले आम विद्यार्थीहरूले र विद्यार्थीहरूलाई केन्द्रीकृत हिसाबमा अथवा जिल्लाको जुन पनि विद्यार्थीको नेतृत्व तहहरूले पनि त्यसरी नै उहाँहरूलाई काउन्सिलिङ गर्ने, त्यसरी नै त्यो विषयलाई बुझाइदिनु भयो भने चुनावको भाव अनुसार नै सबै विद्यार्थीहरूले जित र चुनावमा सबै विद्यार्थीहरूलाई उमङ्गका साथ संलग्न भएको अनुभूति चाहिँ हुने थियो। तर यहाँनिर त्यो चुनावलाई अलि दृष्टिकोण के देखियो त भन्दाखेरि चुनाव भनेको एउटा जित र हार हो र जित र हार भन्ने चिज चाहिँ आंशिक होइनन्, यसलाई चाहिँ निरन्तर रूपमा लामो समयसम्म बुझ्नुपर्छ भन्ने हिसाबले विद्यार्थी सङ्घ सङ्गठनले लिएको र तिनीहरूलाई दीक्षित गर्ने माओ पार्टी, माओ सङ्गठन के विद्यार्थी सङ्गठनहरू र त्योसँग पनि आबद्ध हुने राजनीतिक पार्टीहरूले पनि चुनावलाई आफ्नो प्रतिष्ठा र यो एक किसिमको राष्ट्रिय चुनावकैसँग जोडिएको भान हुने गरी काउन्सिलिङ गरेको हिसाबले पनि विद्यार्थीहरूले हारको शब्दलाई चाहिँ अलि सहज तरिकाले ग्रहण गर्न नसक्ने खालको पृष्ठभूमि भएको हुनाले हामीले यो चुनावलाई त्यसरी बुझेका हौँ। तर
भनेपछि सर, प्राध्यापकहरूले शिक्षण गर्दाखेरि यो शिक्षा नदिनु भएको थियो हिजो अस्ति पोहोर पराको सालमा, जबकि यो चुनाव भनेको विद्यार्थी हकहितका निम्ति लड्ने हो भन्ने कुरो उहाँहरूले विगतमा पाउनु भएको थिएन। अहिले सर आइसकेपछि त्यो शिक्षा पाएको हुनुहुन्छ विद्यार्थीहरूले, अब यो झगडा हुँदैन यो इन्जिनियरिङ कलेजमा भन्न खोज्नुभएको सरले?
यहाँको जिज्ञासाको लागि धन्यवाद। वास्तवमा हामी सबै शिक्षण पेसामा आबद्ध भएका शिक्षक र कर्मचारी र विद्यार्थी यो तिनटैको संयोजनबाट एउटा शैक्षिक संस्थाको भलो र शैक्षिक संस्थालाई अलि उचो बनाउने सबैको भूमिका आफ्नै हुन्छन् र ती भूमिकाहरूमा हामी पेसागत मर्यादाको हिसाबले प्रोफेसनलिजमलाई मान्दै त्यो कार्यदिशामा लाग्यौँ भने कसैले पनि के अरे हामीलाई औँला ठहराउने ठाउँ हुँदैन। सरको प्रश्नको इङ्गित मैले के बुझेँ भने हामीले हाम्रा क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरूमा शिक्षकहरूले जुन हाम्रो त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले प्रिस्क्राइब गरेका हाम्रा करिकुलमहरू छन्, करिकुलमभित्र जे जे विषयहरू छन् त्यही त्यही विषयहरूलाई नै हामीले विद्यार्थीहरूलाई शैक्षणिक क्रियाकलापमा संलग्न गराउनु पर्ने हाम्रो दायित्व हो। त्यो दायित्वबाट कोही पनि शिक्षकहरू विमुख हुनु हुँदैन, हुनुभएको पनि छैन र विद्यार्थीहरूलाई यो बाहेकका अन्य एक्स्ट्रा एक्टिभिटिजका विषयहरूमा र राजनीतिकसँग सम्बद्ध भएर रहेका विषयहरूमा उहाँहरूले एडभोकेसी गर्नुहुन्छ क्लासमा र विद्यार्थीहरूलाई पनि त्यही अनुकूल एक किसिमको नेतृत्वदायी भूमिका खेल्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदाकदा त्यस्ता विषयहरू भए तापनि त्यही विषयहरूलाई हामीले चुनावको विषय अर्को हो भनेर त्यसलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने लाग्छ।
सर, हामी चुनावतिर लागौँ। निकट भविष्यमा हुन लागेको चुनाव छ नि सर, यो चुनावलाई कसरी, हिजो त टिम विद्यार्थी सङ्गठनहरू दर्ता पनि गर्नुभएको रहेन सर, कति टिम दर्ता भयो सर?
हजुर, धन्यवाद। अब आजको दिनको चुनावको अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि विद्यार्थी सङ्घ सङ्गठनहरूसँग विभिन्न चरणमा छलफल गर्दा र त्रिभुवन विश्वविद्यालयले हामीलाई जुन खालको विद्यार्थी समन्वय महाशाखाले हामीलाई निर्देशिका प्रदान गर्नुभएको छ, त्यो निर्देशिका अनुकूल हामीले त्यो निर्देशिकाले परिकल्पना गरेका दुईटा समितिहरू छन्। त्यसमा निर्वाचन समिति र अनुगमन समिति, यी दुवै समितिहरू गठन भइसकेपछि स्वविको जुन निर्वाचन कार्यतालिका छ त्यो कार्यतालिका अनुसार 19 गते जुन विद्यार्थी सङ्घ सङ्गठन र समूहको दर्ता जुन थियो त्यो दर्तामा हाम्रो निर्वाचन समितिको जानकारी अनुसार अनेरास्ववियु भुवन डाँगीको नेतृत्वमा थियो। उहाँले चाहिँ हिजो 11:30 उहाँले दर्ता गर्नुभएको थियो। त्यस्तै गरेर अखिल क्रान्तिकारी नवीन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले 11:36 बजे दर्ता गर्नुभएको थियो। नेपाल विद्यार्थी सङ्घ सौगात पण्डित हुनुहुन्थ्यो, उहाँले 11:38 बजे दर्ता गर्नुभएको थियो। त्यसपछि अनेरास्ववियु दीपक नेउपाने हुनुहुन्थ्यो, उहाँले 1:15 बजे त्यसलाई दर्ता गराउनु भएको थियो। त्यस्तै गरेर अखिल नेपाल विद्यार्थी युनियन समाजवादी थियो, त्यसमा गौरव लामिछाने हुनुहुन्थ्यो र उहाँहरूले 2:04 बजे दर्ता गराउनु भएको थियो। यसरी हेर्दाखेरि 5वटा सङ्गठनहरू दर्ता भएको देखिन्छ र सबै सङ्गठनहरूको एउटै ध्येय चाहिँ विगतमा हामीले चुनाव गराउन नसकेको तितो अनुभवलाई सिकेर यो समयमा चाहिँ हामी सबै सङ्गठनहरू मित्रवत तरिकाले प्रतिस्पर्धा गर्नेछौँ र चुनावलाई सम्पन्न गर्नेछौँ भन्ने नै उहाँहरूको ध्येय छ र हामीले पनि अहिलेको यो नेतृत्व देख्दाखेरि त्यही अनुकूल जान्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। तर
सर, हिजो नै झडप भएको, झडपको चाहिँ एउटा सिनारियो झल्कियो त्यहाँ,
अब वास्तवमा त्यो झडप नै भनेर झडपको सिनारियो थिएन। अब हामीले पहिला हाम्रो जति पनि हाम्रा प्रशासनिक संयन्त्रहरू थिए, प्रशासनिक संयन्त्रहरूमा हामीले चुनावसँग जोडिएर मिसइन्फर्मेसन भयो र त्यो मिसइन्फर्मेसनको हिसाबले यो दल के अरे सङ्गठन दर्ता गर्ने क्रममा चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ भएको र त्यो हामीले बसेर छलफल गरेर त्यसलाई एकदमै सही ढङ्गमा अगाडि पनि बढायौँ।
सल्टाउनु भयो। सर, यो तपाईँले भनिहाल्नुभयो, यो गेटका कुराहरू गर्नुभयो नि सर, हिजो त त्यस्तो भयो, चुनावमै दिनमै के अब त बाहिरका मान्छेहरू आएर पनि यहाँ हस्तक्षेप गरेका इतिहासहरू पनि छन्। यसको लागि तपाईँले यो शान्ति सुरक्षा सुव्यवस्थाको निम्ति के के तयारी गर्नुभएको छ सर?
एकदमै धन्यवाद।
यो
अब हामीले क्याम्पस प्रशासनको हिसाबबाट शान्ति सुव्यवस्था कायम गर्ने हिसाबमा अब भर्खरै यहाँहरूलाई मैले जानकारी गराएँ, निर्वाचन समितिले जुन विद्यार्थी सङ्घ सङ्गठनहरूसँग एक आपसमा बसेर आचार संहिताहरू बनाउनु भएको छ र तिनै आचार संहिताहरूलाई अक्षरशः र इमान्दारी हिसाबले कार्यान्वयन गर्ने नै हाम्रो ध्येय रहन्छ र त्यो कार्यान्वयन गर्ने हिसाबमा पनि प्रशासनले माथिकै निर्देशिका बमोजिम अनुगमन समिति गठन गरेको छ र अनुगमन समितिले विभिन्न विषयहरू जुन जुन विषयमा विद्यार्थी बीच हाम्रो वाद विवादहरू हुने गर्छन् र कुन कुन ठाउँमा त्यस्ता खालका सम्भावित घटनाहरू हुन्छन् र त्यस्ता चिजहरूलाई अहिले नै ख्याल गर्दै भोलिका दिनमा त्यसमा सुरक्षा अपनाउन सकियोस् भन्ने हेतुले उहाँहरू लागिराख्नु भएको छ र भोलि क्याम्पस प्रशासन र निर्वाचन समितिलाई पनि उहाँहरूले केही न केही सुझावहरू दिनुहुने नै छ। यो एक भयो प्रशासनिक हिसाबबाट गरिएका गतिविधि। दोस्रो भनेको हामीले सबै सङ्घ सङ्गठनसँग बसेर त्यो आचार संहिता बनाएर त्यसलाई कार्यान्वयनको हिसाबमा सबै ठाउँ ठाउँमा त्यसलाई टाँस पनि गरिराखेका छौँ र त्यो हिसाबले आम विद्यार्थीहरूले यो बेलामा चाहिँ यो आचार संहितालाई मान्नुहुने छ, किनभने उहाँहरू सबै मित्रवत प्रतिस्पर्धाकै लागि अहिलेसम्मको वातावरणमा अग्रसर देखिनुहुन्छ। त्यो हिसाबले पनि सुरक्षा कवच चाहिँ राम्रै छ भन्ने लाग्छ। र दोस्रो चरणमा भर्खर आज हामी 20 गते प्रजिअ काशी जिल्ला प्रजिअज्यूले पनि हामी सबै काशी जिल्लामा रहेका क्याम्पसहरू जो यो आसन्न निर्वाचनका लागि तयारीमा छौँ ती सबै क्याम्पस चिफहरू र दर्ता भएका सबै विद्यार्थी सङ्घ सङ्गठनका नेतृत्वहरूलाई एकै ठाउँमा राखेर सुरक्षा कवचका बारेमा र सुरक्षाको विषयमा विभिन्न खालको ओरिएन्टेसनहरू गराउनु भएको छ। र त्यो ओरिएन्टेसनको हिसाबले पनि हामी के बुझ्छौँ भने भोलिका दिनमा हामीले हाम्रो प्रशासन पनि त्यही अनुकूल र सबै हिसाबले सहअस्तित्व र सबैलाई बराबरमा राख्ने एउटा तटस्थ भूमिकामा हामी हुनेछौँ र हामीभन्दा बाहिरको प्रशासनले पनि हामीलाई प्रतिकूलता हुने बेलामा जतिखेर पनि आफ्नो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यो अहिलेको सुरक्षा कवच चाहिँ एकदमै राम्रोसँग अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ।
सर, यो अघि तपाईँले भन्नुभयो शान्ति सुरक्षाको निम्ति हामीले धेरै कुराहरू त गरेका छौँ भन्नुभएको छ, तर अहिले चाहिँ प्रमाणित रूपमा नै अब जस्तै पृष्ठभूमिमा तपाईँले सिसी क्यामेराहरू देखिरहेको छ होइन सर?
ए हजुर हजुर हजुर,
यो सिसी क्यामेराहरूको व्यवस्था चौरभरि जतासुकै गर्नुभएको छ कि यो तपाईँले आफ्नो ठाउँमा सुव्यवस्थित ठाउँ मात्रै गर्नुभएको छ?
एकदमै एकदमै धन्यवाद। यो एकदमै मैले छुट्याएँ पनि यो विषय राख्दाखेरि हामीले विगतमा विभिन्न खालका विद्यार्थीका यो चुनावसँग जोडिएका मात्र नभएर विद्यार्थीका
हजुर हजुर हजुर। विगतमा म आफूले योभन्दा अगाडि कार्यक्रममा आउँदाखेरि सिसी क्यामेराले त्यो खाइदियो, सिसी क्यामेरा नै को नै त्यो ड्यामेज भयो भन्ने किसिमका तपाईँले त्यसो त गर्नुहुन्न होला नि है सर?
ड्यामेज भयो। हजुर हजुर सर,
त्यस्तो भयो
धन्यवाद। यसमा हामीले यो सिसी क्यामेराले कभरेज गर्ने भनेको विद्यार्थीका शैक्षिक, प्रशासनिक र उहाँहरूको जुन होस्टेलको इन्ट्रान्सका एक्टिभिटिजहरू छन् ती एक्टिभिटिजहरूलाई एकदम प्रत्यक्ष रूपबाट निगरानी गर्न सकिन्छ। यहाँ क्याम्पस परिसरको यहाँ मात्र होइन, हामीले यहाँलाई पनि अवगत गराउँ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले जुन इन्ट्रान्सको इक्जाम लिन्छ कम्प्युटर बेसबाट, त्यो दुवै इक्जामहरू गरिसकेको हिसाबले पनि हामीले हाम्रा विभिन्न ठाउँमा यसको पहुँच छ।
पहुँच
त्यो हिसाबले शान्ति सुव्यवस्था यसले पनि कायम गर्छ। भोलि कुनै पनि विद्यार्थीले हाम्रा रुलहरूलाई अभोइड गरेर केही त्यस्ता उच्छृङ्खल क्रियाकलापहरू गऱ्यो भने हामीले यही सिसिटिभीको फुटेजबाट पनि उनीहरूलाई कारबाही गर्नेछौँ। विगतमा पनि हामीले कारबाही गरिरहेका छौँ र त्यो हिसाबमा विद्यार्थीहरू पनि यो विषयमा सजग नै हुनुहुन्छ र
बाहिरका विद्यार्थीहरू आए भन्ने कुराहरू पनि तपाईँहरूले पहिचान गर्नुहुन्छ।
एकदम पहिचान गर्नुहुन्छ।
अनि तपाईँ कतै राजनीतिक प्रेसर आएर तपाईँले यो फेरि यो त ड्यामेज भयो त भन्नुहुन्न, एकचोटि म भन्छु या भन्दिनँ यति भनिदिनुहोस् न, ड्यामेज गरिदिनु
यो एउटा टेक्निकल पर्सन भएको हुनाले टेक्नोलोजीलाई एडप्ट गरिसकेपछि त्यो टेक्नोलोजीकै सिद्धान्त अनुसार जे हो मैले त्यो भनेर त्यसलाई प्रमाणित गर्न पनि सक्ने विषय होइन। त्यो कारण मैले मेरो व्यक्तिगत हिसाबले त्यो विषय भन्दिनँ।
होइन हजुर, राजनीतिक प्रेसरहरू त होला नि है सर तपाईँलाई त।
अब यस्तो मलाई मान्छेहरूले शैक्षिक संस्थामा बसिसकेपछि एउटा खालको दृष्टिकोणहरू बनाउनु हुनेछ। किन भन्दाखेरि अब हाम्रो अहिलेको समाज जस्तो छ, समाजको जुन खालको स्ट्रक्चर छ त्यही अनुसार नै मलाई कस्तो पनि लाग्छ भन्दाखेरि निर्जीव वस्तु पनि नेपालमा राजनीतिज्ञ छ, राजनीतिसँग छ कि भन्ने खालको अहिले खालको यो खालको परिवेश छ।
अह कस्तो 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 मिठो कस्तो।
त्यो परिवेशमा आफूहरूले आफ्नो आफ्नो धारणा राख्ने कुरा एउटा कुरा भयो। एउटा आस्था राखेर के अरे कुनै पनि संस्थासँग लोयल हुने कुरा, लोयल्टीकै आधारमा नेतृत्व गर्ने कुरा भन्ने चिज वास्तवमा राजनीतिभन्दा धेरै माथि हुन्छ। र मैले अहिलेसम्मको मेरो 4 वर्षको यो बिताइमा हाम्रा शिक्षक कर्मचारीहरू र बाहिरका शुभेच्छुकहरू, स्थानीयहरू, यहाँहरू सबैसँग यहाँले साक्षात्कार गर्ने अवसर र त्यो खालको प्रश्नहरू सोध्ने त्यो अनुकूलता भयो भने पनि अहिले मैले भनिराखेका कुराहरूलाई अलिकति जस्टिफाई गरिदिनु हुने थियो। त्यो पनि मेरो यहाँप्रति अपेक्षा रह्यो।
धन्यवाद सर। हामी जस्तै यो वालका कुराहरू, वालकाट नयाँ विद्यार्थीहरू अथवा विद्यार्थीको नाममा बाहिरका मान्छेहरू आउँछन् कि आउँदैनन्?
विगतमा यहाँले भनेको जस्तो हाम्रो लगभग विद्यार्थीहरूमा 510 जना विद्यार्थीहरू रेसिडेन्सियल भएको हुनाले रेसिडेन्सियल विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने हिसाबमा 24 घन्टा प्रशासन निगरानीको रूपमा वाचडगको रूपमा बसिराख्ने अवस्था व्यवहारिक पनि नहुने र केही हदमा विद्यार्थी हो आखिर र विद्यार्थीले कहीँ न कहीँ लुप होल पायो भने त्यो अवसरहरूको खोजी गर्ने हिसाबमा विगतमा त्यस्ता केही घटनाहरू यहाँहरूले सुन्नुभएकै हो। तर पनि फेरि अहिले हामीले यी नै सीसीटीभी लगायत विद्यार्थीहरूलाई पनि उच्छृङ्खल क्रियाकलापहरूमा संलग्न भए, वाद विवादमा आफू आफू बिच झैझगडा गरे भने त्यस्ता विद्यार्थीहरूलाई हाम्रो त्रिभुवन विश्वविद्यालयको नियमअनुसार उहाँहरूलाई कारवाहीको घेरामा पारिसकेको अवस्था पनि छ र त्यो हिसाबले पनि अहिले त्यस्ता खालका क्रियाकलापहरूमा एकदमै उत्प्रेरक भएको चाहिँ देखिँदैन, त्यो ट्रेन्ड चाहिँ घटेको छ।
यस्तो घटना नहोस् हामी कामना गरौँ, होइन सर?
एकदम धन्यवाद यहाँहरूको।
सर, कतिजना विद्यार्थीले अहिले मतदान गर्दैछन् हाम्रो क्याम्पसबाट?
धन्यवाद। हाम्रो त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत यस क्याम्पस 2038 सालबाट स्थापना भएर आजसम्म आइपुग्दाखेरि 7वटा इन्जिनियरिङ विधामा ब्याचलर लेभलमा पढाइ हुन्छ र मास्टर्समा 5वटा विधामा अध्ययन अध्यापन हुन्छ र यी दुवै प्रोग्रामहरूमा जम्मा विद्यार्थी भनेको र अब हजुरलाई यही प्रसङ्गसँग जोड्दाखेरि चुनावसँग पनि जोडिँदाखेरि 2041जना विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरू चुनावमा सहभागी पनि हुनुहुन्छ।
अब थपिनु त हुन्न नि विद्यार्थी।
होइन, हाम्रोमा यहाँलाई यो पनि जानकारी गराउँ, त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको चाहिँ आफ्नो क्यालेन्डर एकदमै फिक्स छ। कुन बेला भर्ना हुने, कुन बेला उनीहरू एक्जिट हुने, यो कुराहरू भएको हुनाले एकचोटि भर्ना भइसकेपछि बिचबिचमा भर्ना गर्न पाउने हाम्रो कार्यविधिमा पनि छैन। त्यो हिसाबले गर्दाखेरि हाम्रा विद्यार्थीहरूको सङ्ख्या एकदमै फिक्स्ड हुन्छ र त्यो विद्यार्थीको सङ्ख्या र विद्यार्थी फ्रड हो कि भन्ने विषय चाहिँ हाम्रो केसमा चाहिँ अलिकति स्पष्ट नै छ, त्यस्तो विवाद पनि आउँदैन।
हस्, चुनाव राम्रोसँग सफल भएको समाचार लेख्न पाइयोस्।
धन्यवाद, एकदमै धन्यवाद यहाँहरूको शुभेच्छा र एउटा चौथो अङ्गको हिसाबले पत्रकारिताको माध्यमबाट हाम्रा यस्ता शैक्षिक संस्थाहरूका क्रियाकलापहरू र यहाँ हुने विभिन्न खालका समाचारका बारेमा सम्प्रेषण गर्दाखेरि सकारात्मक सन्देश दिने खालका समाचारहरू यहाँहरूले पनि थपिदिनु भयो भने यसमा झन् सुनमा सुगन्ध भने जस्तो हामीलाई यो चुनाव गराउनको लागि झन् माहौल र झन् छुट्टै खालको आसक्ति बढ्नेछ। यसरी यहाँ क्याम्पस परिसरमै आइदिएर यो खालको अन्तर्संवादमा सहभागी गराउनु भयो, यहाँलाई पनि क्याम्पस प्रशासनको तर्फबाट विशेष धन्यवाद।
हस्, नमस्कार।
हस्।